त्यो हो अब प्रवीण अनि सुबीको सुपुत्र अनि वधु हैन बुहारी, उहाँहरू दुईजनाबाट जन्मिएको नाति, उनीहरूको छोरा जो शिशु छ, बालक छ, उसको अन्नप्राशन उत्सव अर्थात् भात खुवाइको उत्सवमा हामी भेला भएका छौँ। हामी यसरी भेला भए पनि नभए पनि एक दिन त बच्चाले आमाको दुध मात्र खाएर बस्दैन र एक दिन त खाना खान्छ खान्छ, एक दिन त टिटिकै पनि खान्छ। हामी भेला हौ या नहौ हैन, एक दिन त बच्चाले त दुधले पुग्दैन र खाना मागिहाल्छ अनि खाना त खुवाइन्छ नै। तर जुन त्यो त्यसरी खाना खाने कुरा भन्ने कुरा बडा स्वाभाविक कुरा हो। त्यो जन्मिएपछि त दुध पिउनै पर्छ, दुध पिएर पुग्दैन अनि खाना त खान्छ खान्छ। पहाडमा भए मकै खाला अथवा फलान ठाउँमा ढेँडो खाला, फलान ठाउँमा के के खाला, चाख्ला खाला। अब हाम्रो नेवार समाजमा हामी अलिकति सम्पन्न अनि धान सान चामल आदि भएकाहरू अनि हामी चाहिँ भातै चाहिँ खुवाउने चलन हाम्रो है।
पहाडमा पनि अहिले भातै खान्छ गुरु, पहाडमा पनि भातै खान्छ।
अब जहाँ जहाँ जुन जुन ठाउँमा जे जे छ त्यस्तो हो। मुख्य कुरा त्यो जे खाए के हो, अन्न हो, त्यो ग्रेन अन्न हो। त्यसकारण त्यसलाई भनिन्छ संस्कृतमा अन्नप्राशन। अब आज हामीले अन्नप्राशन यानि भात हामीले खुवायौँ। अब यो खुवाउँदाखेरि जुन ढङ्गको यहाँ भेला मात्रै होइन, यहाँ पूजा पनि भएको छ। त्यो पूजा पाठलाई बुझ्नुभन्दा अगाडि के बुझ्नुपर्ने हुन्छ भने अधिकांश यहाँ उपस्थित हुनुभएका है, जसको विवाह भएको छैन, जसको विवाह भइसक्यो, उहाँहरूले जीवनका 10वटा चरणहरू पार गरिसक्नु भएको छ। कतिको बुझ्नुहुन्छ? जसको विवाह भएको छैन कमसेकम उनीहरूले 9 चरण, जीवनका 9 चरण पार गरेको छ भनेदेखि जसको यहाँ विवाह भइसक्यो उनीहरूले 10 चरण पार गरिसकेको छ। त्यो 10 चरण भनेको हामीले मात्रै होइन, अघि संसारमा जन्मेका प्राय सबै मानिसहरूले, मानव जातिले पार गरेका नै हुन्छन्। मात्र यति हो कि कसरी पार गरे, सामान्य ढङ्गले पार गरे कि अलि राम्रोसँग पार गरे कि अझ सुसंस्कृत भएर पार गरे कि अझ राम्रो उत्कृष्ट ढङ्गले पार गरे, त्यति मात्रै हो। होइन भनेदेखि त संसारमा जन्मेका सबै मानव जातिले क्रमशः है, अन्यथा नभए अब बच्चै बेलामा देहान्त भयो भने त भिन्नै कुरा होइन, एउटा जन्मेको छ र हुर्केको छ भनेदेखि जीवनमा 10वटा चरण पार गरिन्छ। र यहाँ हामी भएकाहरूमध्ये धेरैको पारै भएको छ, मात्रै दुई चारजनाको यहाँ विवाह भएको छैन होला, उनीहरूको 9 चरण पार गरेको छ। अब तपाईँलाई कतिको याद छ? ल 10 हामी जस्ता यहाँ हुनुहुन्छ, बुजुर्ग मानिसहरू हुनुहुन्छ, तपाईँहरूले जीवनका 10वटा चरण पार गरिसक्नु भएको छ भन्दाखेरि तपाईँलाई के थाहा छ? त्यो भनेको के होला त्यो? अब हामीले मात्रै होइन, अब सिद्धार्थ गौतमले पनि त्यो 10वटा चरण पार गर्नुभएको। त्यो 10वटा चरण पार गरिसकेपछि मात्रै हो राहुलको जन्म हुन्छ। त्यो 10वटा चरण पार भइसकेपछि अनि त्यहाँनिर एकजना शिशुको जन्म हुन्छ। अनि शिशुको अब अर्को जीवन चक्र सुरु हुन्छ। अब बुवा आमाको 10वटा चरण पार हुन्छ र बच्चाको त्यहाँ तेस्रो चरण, अझ तेस्रो चरण पनि होइन, अझ पास्ने गरेर राखेर त गर्भाधान, पुंसवन, सीमन्तोन, जातकर्म, नामकर्म 4वटा पार। यो बच्चाले अब बच्चाको हाम्रो 10वटा, बच्चाको आजको दिनबाट 4वटा चरण पार भयो। ल भर्खर त बच्चा छ, केही गर्न जानेको छैन, उसको पनि जीवनका 4वटा चरण पार गरेर आएको छ भन्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ? बुझ्नुहुन्न। अब बुझाउँछु म। र मैले के उदाहरण के दिएँ, सिद्धार्थ गौतमले पनि जीवनका 10 चरण पार गरिसक्नु भएपछि मात्रै उहाँ अनि राहुललाई जन्म दिन सक्ने योग्य चाहिँ हुनुभएको हो। त्यस्तै आमा यशोधरा पनि 10 चरण पार गरिसकेपछि मात्रै राहुललाई जन्म दिने योग्य आमा उहाँ हुनुभएको हो। र यसरी यो जीवनको 10वटा चरण असाध्यै महत्त्वपूर्ण। जसले जीवनका 10 चरण पार गर्न पाउँदैन त्यो एक प्रकारले अभागी भन्दा नि हुन्छ। के भने जीवन चक्र पुरा भएन उसको। जसले त्यो जीवनका 10 चरण पार गरे त्यसले सिद्धार्थ गौतमले जस्तै गरेका नै हुन्।
मात्रै होइन, क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध, काश्यप बुद्ध, कति बुद्धहरू अतीतका बुद्धहरू छन्। उहाँहरू सबै बुद्ध हुनलाई नै उहाँहरूले 10 चरण पार गरिसकेपछि र प्रत्येकले बच्चा जन्म दिइसकेपछि मात्रै अनि गृह त्याग गरेर अनि दुष्करचर्या गरेर अनि बोधि ज्ञान लाभ गरेर बुद्ध हुनुभएका हुन्। अब हामी त्यस्ता बुद्धका सन्तान, अनि हामीलाई पनि थाहा छ कि हामीले यो जीवनका 10 चरण यति राम्रोसँग पार गर्नु पर्दछ कि त्यहाँ बीचमा अन्यथा नहोस्, यति मजासँग पार गर्नु पर्दछ कि त्यो पार भनेकै एक प्रकारले जीवनको सफलताको चिन्ह पनि हो। यसको जीवन सफल छ कि छैन, फलानाको जीवन सफल छ कि छैन भन्दाखेरि यो 10वटा जीवनका चरणहरू कुन ढङ्गले पार गरे। खाना त खान्छ नि जसले पनि, है कुकुरले पनि त खाइरहेको छैन। कुकुरले खाना खानु र मान्छेले खाना खानुमा फरक त हुनु पर्यो नि। त्यस्तै कुकुर पनि मर्छ, मान्छे पनि मर्छ। मर्दाखेरि पनि एउटा कुकुर मरे जस्तै मर्यो भन्दाखेरि कति नराम्रो, मान्छे मरे जस्तो मर्न सक्नु पर्यो नि। त्यसमध्ये पनि अझ के बौद्ध ढङ्गले हामी बाँच्न सक्नु पर्यो, बौद्ध ढङ्गले हामी 10वटा कर्मलाई पार गर्न सक्नु पर्यो। अब यही दृष्टिकोणले यहाँ चाहिँ नि हामी बौद्ध ढङ्गबाट बच्चाको जीवनको चरणहरूको एउटा चरणमा हामी यहाँ उपस्थित छौँ। अनि त्यो जीवनका चरणलाई हामीले उत्सवमय बनाएका छौँ, सेलिब्रेसन, पुरै इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ कि उत्सवको इन्भाइरोमेन्ट हामीले क्रिएट गरेका छौँ, है त। अब त्यो जीवनका 10वटा चरण भनेको के के हुन् भन्ने मनमा त खुब खुल्दुली लाग्यो होला नि। हामी सबैले धेरै जसोले पार गरिसकेका छौँ, एक दुईजनाले पार गरेको छैन। को कोले पार गरेको, कसको बिहा भएको छैन यहाँ? हात उठाउ त तिमीहरू। ल
ए भएन, ऊ त बाबुले
ल यो गाइज हरियो भाइ, जीवनको 10वटा चरण पार गरेपछि मात्रै त्यो एकजना परिपक्व नागरिक हुन्छ। परिपक्व,
ए ढोका तिमीहरूले अब मलाई
त्यो परिपक्व नागरिक हुन्छ। त्यो जीवनको 10वटा चरण मध्ये यो बाबुले पनि केही चरण यति सानो उमेरमा, मैले कति भने
चारवटा।
चारवटा कि पाँचवटा हो यहाँ आइरहेको, म गणना गर्छु, अब गणना गर्छु है। सबभन्दा पहिले आमाको गर्भमा प्रवेश गर्नु, त्यो जीवनको एउटा चरण। के भने आमाको गर्भमा प्रवेश गर्नु। जसरी सिद्धार्थ गौतम श्वेतकेतु बोधिसत्व भएर तुषित भुवनबाट मायादेवीको कोखमा प्रवेश गर्नुभयो, त्यसलाई भनिन्छ गर्भ प्रवेश। अब बुढाबुढी श्रीमान श्रीमतीको लागि त्यो हो गर्भाधान भयो, त्यो बच्चाको लागि गर्भ प्रवेश। त्यसलाई अब बौद्ध अभिधर्म, अभिधर्म सुन्नु भएको छ। अभिधर्म के? बुद्ध धर्म अभिधर्म भन्ने हुन्छ। अभिधर्मको भाषा अनुसार भन्ने हो भने त्यो चित्तले प्रतिसन्धि ग्रहण गर्ने, कहाँ? आमाको कोखमा। त्यो बाबुले के गरेको छ? उहाँ कता कता थियो, दुईजनाको विवाह भयो हैन, दुईजनाको संसर्ग भयो, माया प्रीति भयो। त्यो बेलामा अनि यो बाबुको चित्त, त्यो चित्तले आमाको गर्भमा प्रवेश गर्यो। ल यो उसको जीवनको पहिलो चरण। हामी पनि त्यसरी आएका हौँ। हामी कता कता थियौँ र बुवा आमाको संसर्ग भइरहेको अवस्थामा आमाको कोखमा आयौँ। त्यसमा बुवाको पनि भूमिका छ, आमाको पनि भूमिका छ। बिना बुवा आमा फेरि सङ्गम बिना त्यो ठाउँमा प्रवेश गर्न पाउँदैन। जसरी भमरा त्यतिकै आउँदैन, त्यहाँ फुल हुनु पर्यो, सुगन्ध हुनु पर्यो, अनि मात्रै भमरा त्यहाँ आउँछ। त्यसरी नै चित्तले एउटा जन्म लिने अवस्था सृजना भएपछि आमाको कोखमा जन्म हुन्छ। त्यहाँ के के चाहिन्छ? कम्तीमा पनि आमा ऋतुमती भनेको रजस्वला भएको हुनै पर्दछ, बुवा चाहिँ निरोगी वीर्यवान हुनै पर्दछ। र यसरी जन्म लिन खोज्ने चित्त, त्यसलाई प्रतिसन्धि चित्त भन्छ। त्यो चित्त हो, त्यो चित्त त्यहाँ प्रवेश हुने सङ्गम जुट्छ र अनि आमाको कोखमा बच्चा भ्रूण पैदा हुन्छ। यो भ्रूण भएर आयो, उसले एउटा पहिलो जीवनको चरण पार गरेको छ। सुन है, तिमीहरू हल्ला नगर। म फेरि यस्तो बानी छ कि ल भन त मैले भर्खर के भनेको भनेर सोध्ने बानी छ है। ए सुन, त्यसपछि अर्को आउँछ, यो बाबुले अर्को जीवनको चरण पार गरेको के छ त भन्दाखेरि आमाको गर्भमा रहँदाखेरि उसको लिङ्ग विकास भएको छ। हुन त नाक, कान, आँखा, मुख यो सबै विकास हुँदै आएको र एक समय आउँछ लिङ्ग विकास, लिङ्ग उत्पत्ति हुन्छ।
त्यो लिङ्ग उत्पत्ति भएन भने पनि अन्यथा त्यो समस्याग्रस्त कुरा हो त्यो। लिङ्ग उत्पत्ति हुनु पनि या त पुलिङ्ग हुन सक्छ या त स्त्रीलिङ्ग हुन सक्छ, तर लिङ्ग त उत्पत्ति हुनै पर्दछ। त्यो जीवन पनि पार गरेर आएको छ। हेर कति सङ्घर्ष गरेको छ। एउटा त आमाको कोखमा प्रवेश गर्नु पनि धेरै गाह्रो। आऊ आऊ म स्वागत गर्छु भन्ने नभइकन ऊ पाउँदैन। फेरि उसको कर्मले त फेरि मान्छे हो कि अन्धै पाउने हो, फेरि अरू पनि हुन सक्छ। सम्भवतः राम्रै कर्म गरेर आएको छ, त्यसकारण आमाकै मनुष्यको गर्भमा प्रवेश भएको छ र फेरि सङ्घर्ष गरेर उसले आमाको माध्यमबाट खानापिना सबै प्राप्त गरेर लिङ्ग विकास पनि भयो उसको। त्यसलाई भन्छ अब भनौँ, अब नाम पनि भनिदिउँ, टेक्निकल शब्द पनि भनिदिउँ। जसरी आमाको गर्भमा प्रवेश गर्यो त्यसलाई भनिन्छ यो चाहिँ नि गर्भाधान कर्म एउटा। त्यसपछि अर्को आयो उसको लिङ्ग विकास भयो, त्यसलाई भनिन्छ पुंसवन कर्म। अब पुंसवन कर्म भनिन्छ त्यसलाई। पुंसवन कर्म पछि फेरि अर्को सङ्घर्ष हुन्छ बच्चा जन्मिनलाई। के हो? पहिला त मुख टाउको माथि खुट्टा तल राखेर पलेटी कसेर जस्तो बस्छ, पछि त के हुनुपर्छ, त्यो कोल्टो फेर्नुपर्छ। त्यो कोल्टो फेर्न भनेको आमाले घुमाएर हुँदैन अघि त्यहाँ महिना पुगेको हुनुपर्दछ र बच्चाले प्रयास गर्नुपर्छ। त्यो भगवानले चलाइदिँदैन, त्यो ईश्वरले चलाइदिँदैन, त्यो ऊ आफै प्रयास गर्नुपर्छ। ल कसैले प्रयास गर्न सक्छ, कसैले प्रयास गर्न सक्दैन। नसक्ने अवस्थामा हो बच्चाको पनि मृत्यु हुन सक्ने, आमाको पनि मृत्यु हुन सक्ने, बच्चा जन्माउन नसकेर। र आजकल विज्ञान प्रविधिले गर्दाखेरि बच्चाले सकेन भनेदेखि अपरेसन गरेर झिक्न सजिलो भयो। र एउटा मुख्य कुरा हो कोल्टो फेर्नु, टाउको तल मुख, टाउको तल खुट्टा माथि राखेर बस्न सक्ने, बस्नुपर्छ। त्यो पनि जीवनको असाध्यै महत्त्वपूर्ण चरण र सङ्घर्षमय चरण। त्यो पनि भनौँ न अहिले यसले पार गर्यो। त्यसलाई भनिन्छ सीमन्तोनयन कर्म। भनेको के हो? अब आमाको योनितर्फ टाउको राखेर बस्छ जन्मिनुको लागि। त्यो सिमाना, आमाको योनि भनेको सिमाना, त्यो सिमानासम्म बोर्डर लाइनसम्म आएर बस्छ, त्यो पनि टाउको त्यहाँ राखेर, त्यसलाई भनिन्छ सीमन्तोनयन कर्म। त्यो पनि उसले पार गर्यो। हेर यत्रो सानो बच्चा छ, जीवनको कति सङ्घर्ष गरिसकेको छ उसले, र त्यो पनि सफलतापूर्वक। त्यसकारण उत्सव मनाउन जान्नुपर्ने है। अर्को आउँछ अब त्यो बच्चा त्यसपछि आयो अब आमाको गर्भबाट निस्कने। त्यो आमाको गर्भबाट निस्केन भनेदेखि त जन्मै हुन सक्दैन। त्यो पनि असाध्यै सङ्घर्षमय। त्यो बेलामा आमालाई पनि कति दुःख हुन्छ, बच्चालाई पनि कति दुःख हुन्छ, तर त्यो दुःखभित्र सुख पनि छ। बच्चा अब एकजना केटी आइमाई आमा हुन पाउने, एकजना चाहिँ भ्रूणमा बसेको कुरा आफै छुटिएर म बच्चा भएँ भनेर भन्न पाउने है, त्यहाँ खुसीको पनि कुरा छ। त्यसरी जब आमाबाट छुट्टिन्छ, जन्मिन्छ, त्यसलाई भनियो जात कर्म। के के आयो? गर्भाधान, पुंसवन, सीमन्तोनयन, जात कर्म।
चार चार
ल अघि मैले भनेको 4 भन्दा बढी भइसक्यो अहिलेसम्ममा, अब त्योभन्दा पनि बढी छ।
पाँच, पाँच।
ल जात कर्म, त्यही जात कर्मलाई हामी नेवारी भाषामा भन्छौँ मचाबु बेङ्के।
नामकरण, नामकरण।
मचाबु बेङ्के भयो, त्यो जात कर्म भयो। अब त्यो पछि त्यो बच्चा जन्मेपछि त त्यसलाई नाउँ दिइन्छ अघि, जस्तो सुकै भए पनि नाउँ दिइन्छ है। त्यो नाउँ पनि पाउनु या नाउँ दिनु पनि एउटा स्वाभाविक कुरा हो त्यो। यसरी नाउँ पाउनु भनेको अब यो कहिले नाउँ दिइन्छ भन्दाखेरि हाम्रो चलन अनुसार त्यो मचाबु बेङ्के गर्दाखेरि नाउँ दिने हो। अब त्यो बेलामा पूजा आजा गरेर नाउँ दियो कि दिएन थाहा भएन, तैपनि बाबुआमाले नाउँ राखिसकेको रहेछ, नाउँ दिइन्छ। अब त्यसपछि त्यो नाउँ दिइसकेपछि अब आउँछ, अब बच्चाले आमाको दुध चुसेर बस्छ, जिउँछ होइन, तर त्यतिले उसलाई पुग्दैन। केही महिना पुगेपछि उसलाई खानाको जरुरत हुन्छ र उसले माग्छ नै के, हामीले खाएको कुरा हेरेर हुन्छ कि, हामीले खाएको कुरा हेरेर उसले रियाल चुहाएर हुन्छ कि, जिब्रो निकालेर हुन्छ कि, कलकलै हेरेर हुन्छ कि, दाँत किटकिट गरेर हुन्छ कि, खोजिरहेको हुन्छ कि, उसको भाषा हामी बुझ्न सकेर कि खुवाउँला, भएन भने नजानेर नखुवाउन पनि सक्छ।
दादा दादा
र त्यसपछि आउँछ यो अन्नप्राशन भनेको अब उसले खाना मागे अनुसार हामीले खाना खुवाउने। ल यसरी यो अन्नप्राशन कर्म भनेको आज भइरहेको छ है। अब यस्तो कर्म फेरि त्योभन्दा माथि अर्को कर्म बाँकी छ, त्योभन्दा फेरि अर्को कर्म बाँकी छ र अन्तमा उसको पनि एक दिन विवाह हुन्छ अनि उसले पनि 10वटा कर्म सघाउँछ। अनि नाम मात्र भेट्नु लिग्यो है। ल, गर्भाधान कर्म, पुंसवन कर्म, सीमन्तोन्नयन कर्म, जात कर्म, नाम कर्म, अन्नप्राशन कर्म। ल, आज छैठौँ अवस्थामा छ। ल, यत्रो सानो बेलामा छैठौँ चरणमा छ। त्यसपछि त्यो अन्नप्राशनपछि अब हुन्छ उसको कपाल बढेर आउँछ। त्यो कपाल बढेर आएपछि कपाल राख्ने कि कपाल काट्ने भन्ने कुरा आउँछ है।
हजुर।
त्यो कपाल राख्ने अथवा कपाल काटे पनि त्यसको नाउँ हो चुदाकर्म।
बरेछु।
अनि त्यसपछि चाहिँ बर्छुए होइन है, बिल्कुल होइन।
ए अँ, टुपिरा टुपिरा।
बर्छुए भनेको त त्यस्तो भाग्यमानले मात्रै पाउँछ त्यो। 10वटा कर्मभन्दा अतिरिक्त कर्म त्यो।
ए।
जस्तै मन्त्रालयमा अतिरिक्त मन्त्री, अतिरिक्त सचिव भने जस्तै अतिरिक्त हो त्यो। त्यो त विशेष अवस्थामा मात्रै अवसर पाउने हो त्यो।
ए।
यसरी अब उसको कपाल काट्ने अथवा कपाल राख्ने त्यो चुदा कर्म। अनि बच्चालाई पनि हामी जस्तै लुगा आदि लगाएको देखेर लाज शरम हुन्छ। त्यो लाज शरम भएको बेलामा उसले लुगा लगायो भने त्यो हो व्रतबन्धन। अब केटीहरूको हकमा इयागु, केटाहरूको हकमा व्रतबन्ध भन्ने चलन, केटीहरूको हकमा इयागु, बारातेगु।
ए।
अनि यसरी उसको लुगा लगाउन जान्छ, लगाउँछ, लाज शरम छोप्ने काम गर्छ। सँगसँगै उसलाई जिज्ञासा भन्ने आउँछ। अब जिज्ञासा त अहिले पनि आइसक्यो होला त्यो, उसलाई यो के हो, यो कुन हो, यो के भइरहेछ, यो कसो हो, अनि त्यस्तो जिज्ञासा आउँछ। जिज्ञासा आएपछि सिक्ने काम गर्छ। सिक्ने भन्दैमा स्कुल जाने, कलेज जानुपर्छ भन्ने छैन। घरमा भएको वातावरणबाट सिक्छ, बाहिरको वातावरणबाट सिक्छ, कुराकानी गरेकोबाट सिक्छ, अरू झगडा गरेकोबाट पनि सिक्छ, अरूले राम्रो राम्रो काम गरेकोबाट पनि सिक्छ, अरूले नराम्रो काम गरेदेखि त्यो पनि हेरेर सिक्छ। त्यो सिक्ने काम उसले मनमा जिज्ञासा आउँछ र सिक्छन् पनि। त्यो सिक्ने जुन अवस्था छ त्यसलाई हामीले यहाँ भन्ने गरेका छौँ, त्यो व्रतबन्धन भन्ने शब्द प्रयोग गरेको हुन्छ त्यहाँ। अनि सिक्ने पनि एउटा नियममा पनि बस्ने। व्रतको अर्थ के हो? नियम, विनय। विनय पनि पालन गर्ने। हामीले सामाजिक रूपमा ए तिमी ठुलो भयो, यहाँ नछौ त्यहाँ नछौ, यसो गर त्यसो गर, यो जिउ गर, ल भागी गर, त्यसरी ल भिनाबी भन आदि इत्यादि हामी सामाजिक नियम आदि उता सिकाउँछौँ। त्यसरी सिक्छन् उसले। त्यसको अलावा ज्ञान विज्ञानका कुराहरू, प्रविधिका कुराहरू पनि सिक्छन् अघि। त्यसरी बल्ल बल्ल अनि त्यसै समयमा ऊ हुर्किसकेको हुन्छ र हुर्किसकेको हुनाले अरू विपरीत लिङ्गप्रति पनि उसको आकर्षण बढ्छ। कसैलाई हेर्ने, कसैलाई देखाउने, हैन, त्यस्तो खालको विपरीत लिङ्गप्रति आकर्षण, त्यो भनेको युवा युवतीको अवस्था हुन्छ र विपरीत लिङ्गप्रति आकर्षण हुन्छ। त्यो आकर्षण हुनु भनेको बडा स्वाभाविक, त्यो हुनै पर्ने कुरा हो। बरु भएन भने अन्यथा भयो, भयो भने राम्रै भयो, त्यो गतिलो रहेछ त्यो है। त्यसरी भइसकेपछि अनि उसको अनि एक ठाउँ फेरि त्यो आउँछ। अब पढ्दा लेखेर अथवा जाने कुराकानी गरिसकेपछि अब धेरै कुरा सिकिसकेपछि मलाई अहिले पुग्यो, अहिलेलाई पुग्यो सिक्न, जान्न, पढ्न पुग्यो, अब स्वावलम्बी भएर बसौँ, घरको जिम्मेवारी बोकौँ भन्ने खालको मानसिकता हाम्रो विकास हुन्छ। त्यो विकास त्यो भएको अवस्थाले भनिन्छ व्रत मोक्षण। साँच्चै यहाँ भयो होला नि होइन, हामीले लेखापढी गर्यो अनि एक दिन आएर अहिलेलाई पुग्यो, सधैँलाई पुग्यो त नभने पनि अहिलेलाई पुग्यो, अब अलिकति घरजन गरौँ, जिम्मेवारी बोकौँ, अलिकति यो गरौँ त्यो गरौँ भनेर व्यापार व्यवसाय आदि इत्यादिमा हामी संलग्न हुन्छौँ के, र घरको जिम्मेवारी पनि बोक्छौँ। त्यो भनेको पनि सबैलाई हुन्छ। त्यही कुरालाई एउटा शब्दले भनियो व्रत मोक्षण भनेर भनियो त्यसलाई। त्यसपछि अथवा सँगसँगै विपरीत लिङ्गप्रति आकर्षण बढ्ने र चाहिँ छुने आदि इत्यादि हुँदै विवाह समेत हुन्छ। त्यसलाई भनिन्छ पाणी ग्रहण कर्म। फेरि दोहोऱ्याउँ है, गर्भाधान कर्म, पुंसवन कर्म, सीमन्तोन्नयन कर्म, जात कर्म, नाम कर्म, अन्नप्राशन कर्म, चुदा कर्म, व्रत बन्धन, व्रत मोक्षण, पाणी ग्रहण। ल यति हामीले मात्र पार गरेको होइन, सिद्धार्थ गौतमले पनि पार गर्नु भएको छ। तुषित भुवनबाट आमाको गर्भमा प्रवेश, त्यसपछि उहाँ पुरुष भएर यो त नि केटा मान्छे नै हो भनेर असित ऋषिले भविष्यवाणी गरेको भनेको उसको लिङ्ग विकास भइसकेको, अनि आमाको गर्भबाट निस्कनलाई तयार भएको, अनि मायादेवी हिँडेको लुम्बिनी पुगेको, त्यहाँ जन्म भएको देखि लिएर अनि हुँदा हुँदा यशोधरासँग विवाह, यशोधरासँग विवाह भइसकेपछि अब यशोधरा गर्भवती हुन्छिन् हैन, राहुल जन्मिने अवस्था पुग्छ र राहुल जन्मिन्छ। त्यसपछि अनि बल्ल सिद्धार्थ गौतमले गृह त्यागको पुरा गर्दछ। यसरी सिद्धार्थ गौतमले पनि दशकर्म पुरा गर्नुभएको छ, अरूले पनि गरेका छन्, हामीले पनि गरिआएका छौँ। गर्न त गर्ने, कसरी गर्ने भन्दाखेरि बौद्धमयबाट गर्ने, बौद्ध ढङ्गबाट गर्ने। किन बौद्ध ढङ्ग भनेकै के हो? यो अरूहरूको कम्पेरेटिभली है, अरूहरूको भन्दा पनि विशिष्टीकरण छ, राम्रो छ, उत्कृष्ट छ, फिलोसफिकल्ली, आइडियोलोजिकल्ली, कल्चरल्ली है, सिभिलाइजेसनको हिसाबले हरेक दृष्टिकोणले बौद्धमय तरिका भनेको उत्कृष्ट। र अब हामी बौद्धमयबाट यो अन्नप्राशन यहाँ भइरहेको छ। अब कसरी बौद्धमय ढङ्गबाट भइरहेको छ त? ए पूजाको थाली राखेको छ, यो छ, यो छ, यो छ हुँदैमा हो र? त्यो देखिने कुरा यिनीहरू भए, नदेखिने कुरा के छ त भन्दाखेरि गुरुले यहाँ मण्डल बनाउनु भएको छ। त्यो मण्डलमा बुद्ध धर्म सङ्घलाई आह्वान गरेको छ, बुद्ध धर्म सङ्घको नाउँ लिएको छ। अघि त्यसरी त्यहाँ पूजा भएको छ। बत्तीको पूजा हुन्छ। बत्ती भनेको गणेश होइन, त्यो भने बत्ती भनेको बत्ती, भौतिक रूपमा बत्ती। यसको अर्थ के हो त? यो बत्ती बलेपछि अन्धकार नाश हुन्छ, अँध्यारो ठाउँमा पनि उज्यालो हुन्छ। त्यसरी हाम्रो अज्ञानता हुन्छ। त्यो अज्ञानता नाश कहाँबाट हुन्छ भने हाम्रो मनमा पनि बत्ती बल्नुपर्छ। मनमा बत्ती बल्नु भनेको फेरि लाइटर लिएर बाल्ने होइन नि, फेरि मनमा बत्ती बाल्नु भनेको प्रज्ञा भनेको, प्रज्ञा लाभ भएपछि मनमा पनि बत्ती बल्छ अनि हाम्रो मनको अँध्यारो अन्धकार नाश हुन्छ। यसैको प्रतीकको रूपमा हाम्रो हरेक पूजामा बत्ती राख्ने। सबभन्दा पहिले अन्धकार नाश होस्, बाह्य अन्धकार पनि नाश होस्, मेरो मनको अन्धकार पनि नाश होस्, बाह्य अज्ञानता पनि नाश होस्, मेरो मनको अज्ञानता पनि नाश होस् भनेर बत्ती राख्ने। अघि अब यो पूजा अलि लामो छ यहाँ। अघि लामो किन भयो भन्दाखेरि फुर्सद पाएर लामो बनाएको होइन, यो विधि विधान यसमा चाहिँ नि सोच विचार गर्दा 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 उत्कृष्ट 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 गर्दै गर्दै जाँदाखेरि अनि यो विधि विधान हामीलाई लामो जस्तो लाग्यो। उहिले उहिले लामो थिएन, उहिलेका मान्छेहरू यसैमा आनन्द, यसैमा प्रिय, यसैमा जीवन। अब हामी त्योभन्दा अतिरिक्त पनि अरू पनि काम कुरा गर्ने भएपछि हामीले फुर्सदै नभए जस्तो भयो र हामीले लामो लामो लागे जस्तै मात्रै हो। अब छोटकरीमा के भन्छु भने यो पूजा गर्दाखेरि बच्चालाई पनि लसकुस गर्यौँ, उसलाई हामीले स्वागत गर्नुपर्दछ। यति हामीसँग भावना हुनुपर्दछ कि अल the time अब यो विदेशीहरूले मात्रै welcome thank you भन्ने होइन, हाम्रोमा त झनै welcome र thank you छ। हामी बारम्बार हरेक पूजा आजा गर्दाखेरि लसकुस गर्छौँ के, दुलहीलाई लसकुस गर्ने, बच्चालाई लसकुस गर्ने, त्यस्तो लसकुस हामी गर्छौँ। त्यो हाम्रो संस्कार हो। हामीले सबैलाई welcome, त्यस्तै बच्चालाई पनि आमा बाउ आमाले welcome गर्दा गर्दै पनि अब समाज सबै बसेर welcome गरेर लसकुस गरियो। अनि बच्चाको हातबाट पनि बुद्ध धर्म सङ्घको पूजा गराइयो, बच्चीको पूजा गराइयो, प्रज्ञाको पूजा गराइयो। अनि त्यो गरिसकेपछि अब मूल मूल कुरा भन्न लागेको, हामीले यहाँ तपाईँहरूले कतिको चाल पाउनुभयो, बच्चालाई नाउँ दियौँ। हुन त घर गृहस्थीमा बसेर नाउँ त पहिल्यै के कृषभ कृषभ भनेर नाउँ दिएको। अब त्यो चाहिँ पारिवारिक अनौपचारिक भयो, त्यहाँ बौद्धमय भयो कि भएन थाहा भएन। अब यहाँ बौद्धमय ढङ्गबाट नाउँ दियौँ, के भनेर कसरी नाउँ दियौँ? अझ नाउँ दिनुभन्दा अगाडि उसलाई फलप्राशन के घृतमधु प्राशन भनेर मह र के घ्यु चाको के घ्यु कस्ती अनि केमा राखेर, थालमा होइन, के पात, पानको पात होइन, नो, पिपलको पातमा। किन पिपलको पातमा राखेको? भगवान बुद्धले ज्ञान प्राप्त गरेको केमा? पिपलको बोट मुनि, बोधि वृक्ष। त्यसकारण त्यो बुद्धले प्राप्त गरेको ज्ञान जस्तै यसले पनि प्राप्त गरोस् भन्ने उद्देश्यले बोधि वृक्षको पातमा अनि घिउ र मह राखेर चलाएर उसलाई स्वाद दिएको। स्वाद उसले चाख्दाखेरि चाकु भन्ने उसलाई भन्न पनि आएको हुँदैन। अनि उसले चाहिँ नि अब चखायो। अब सोधेको भए हामीले यो त चाकु भन्थ्यौँ होला, तर चाकु भन्ने नाउँ उसलाई थाहा नभए पनि चाकु भन्ने स्वाद त उसले जीवनमा अनुभव गर्यो नि, त्यसलाई भन्छ संस्कार। उसले संस्कार दियो। अनि त्यो संस्कार दिँदाखेरि पनि के भनियो त, भगवान बुद्धले बोधि ज्ञान प्राप्त गरेको बोधि वृक्षको पातमा राखेर खुवाउनु भने के हो त, उसलाई बोधि ज्ञान लाभ होस्, उसले जतिसुकै जे खाए पनि त्यो शक्तिले उसलाई बोधि ज्ञान लाभ होस् भनेर त्यसरी भनियो।
त्यसरी त्यो खुवाइयो। त्यसपछि फेरि उसलाई फल खुवाइयो। त्यो फलमा मिश्री एक टुक्रा, कागती एक टुक्रा, उहिले उहिले कागती होइन झम्सी राख्ने हो, झम्सी एक टुक्रा अनि नैक्या नरिवल एक टुक्रा, त्यो मिसाएर उसलाई खुवाइयो। त्यो बेलामा पनि उसलाई यो खानुको कारणले बोधि ज्ञान लाभ होस् भनेर भनियो हगि। र फेरि उसलाई भिन्न भिन्न प्रकारको स्वाद चखाइयो, स्वादको ज्ञान दिइयो, त्यसलाई फल प्राशन भनिन्छ। त्यो फल प्राशन गरिसकेपछि अनि फेरि उसलाई नाम दिइयो। अब नाम दिँदाखेरि हामीले के भनेर नाम दियौँ थाहा छ? खोइ उहाँ आन्टी उठ्नुभयो, एकदम सुन्नुपर्ने कुरा यो। जतिनिर ठ्याक्क क्लाइमेक्स भयो, त्यो क्लाइमेक्स भएको बेलामा
म त कस्तो आन्टी उठ्नुभयो भन्दा म त यहीँ छु, फेरि आन्टी जस्तो पनि देखेको छैन।
तपाईँ त अब तरुनी नि, अब के को आन्टी नि? ल अब सुन्नुहोस् है, अब उसलाई चाहिँ हामीले नाउँ दिएको छौँ। नाउँ दिँदाखेरि बाउ आमाले त कृषभ भनेर नाउँ दियो, बाजे बज्याले पनि दियो, एउटा पारिवारिक रूपमा गरियो। अब हामी यहाँ पूजापाठ गरेर के गरियो भने उसलाई एउटा दुई किसिमले नाउँ दियौँ। एउटा हो उसको चिनाको अनुसार, चिनामा उसको चाहिँ भ भन्ने अक्षर आउँछ कि अगाडि, त्यो भबाट मैले नै नाउँ दिएँ, ल भगवान वज्राचार्य भनेर नाउँ दियौँ। तर भगवान वज्राचार्य मात्रै भनेनौँ, भगवान वज्राचार्य नाम तथागत भू भवर्सो भन्यौँ कि। त्यो भनेको के हो? तिमी भगवान वज्राचार्य नामको बुद्ध बनोस्, तथागत बनोस्, तथागत भयो है भनेर नामाकरण गरियो। यो हो बौद्ध मत। त्यो सँगसँगै बुवा आमाको पनि मन राखिदिनलाई अनि कृषभ नाम तथागत भू भवर्सो पनि भनिदियौँ। जे होस् बच्चालाई हामीले अब बुद्ध भनेर हेर्नुपर्छ, उसलाई बच्चा भनेर मात्र नहेर्ने, बुद्ध भनेर हेर्ने। किन बुद्ध भनेर हेर्ने भन्दाखेरि उसँग बुद्ध बन्ने क्षमता छ, हामीसँग पनि बुद्ध बन्ने क्षमता छ, तपाईँहरूसँग पनि बुद्ध बन्ने क्षमता छ। केटा होस् केटी होस्, तपाईँहरूले पनि निवारण गर्दाखेरि छौँ नाम छु सन्जु नाम तथागत भू भवर्सो भनेर राखेको हुनुपर्दछ। होइन भनेदेखि अहिले राख्नु। विमला नाम तथागत भू भवर्सो, पूर्ण नाम तथागत भू भवर्सो भनेर वज्रले टिका यहाँ लगाइदिने, यहाँ होइन यहाँ, यसलाई भन्छ नाटिका। नाटिका भनेको उर्ना, उर्ना भनेको यहाँबाट तेज निस्कन्छ, सिद्धार्थ गौतमको यहाँबाट तेज निस्कन्छ। यहाँनिर त्यो तथागत भू भवर्सो बुद्ध भयो है तिमी भनेर हामीले यसरी भन्छौँ। किन भनेको त हामी के विश्वास गर्छौँ भने हामी धनी गरिब हुँदैमा धनी मात्र बुद्ध बन्न सक्ने, गरिब बुद्ध बन्न नसक्ने त्यस्तो होइन। पुरुष भए मात्रै बुद्ध बन्ने, स्त्री भएर बुद्ध बन्न सक्ने भन्ने होइन। हगि जो पनि बुद्ध बन्न सक्छ, जोसँग पनि बुद्ध बन्ने एउटा क्षमता चाहिँ हुन्छ है। त्यो मात्र यति के मलजल पाए कि पाएन, मलजल पाए छिटो छिटो नै हुन्छ, मलजल पाएन भने अलि समय लाग्छ, यति मात्रै फरक। त्यो सिद्धान्त हो बौद्ध सिद्धान्त। त्यो बौद्ध सिद्धान्त अनुसार उसलाई बुद्ध भनेर हामीले भन्यौँ। अब हामीले हेर्दाखेरि उसलाई बुद्ध भनेर सधैँ हेर त उसँग बुद्ध स्वभाव आउन बेर छैन, हैन? अब जुन ढङ्गले हामी उसलाई हेर्छौँ त्यही स्वभाव त आउँछ नि। जसरी मलजल गर्यो त्यही अनुसार हुर्कन्छ। अब बुद्ध बनाउने ढङ्गबाट मलजल गरौँ त राम्रो बौद्ध विद्वान हुन्छ, राम्रो चाहिँ भविष्यमा बुद्ध बन्छ। त्यो हो बौद्ध ढङ्गबाट नामाकरण। अब आउँछ अब पास्नेको कुरा है। अब सुन है, हेर, अब चुनि फैमको मस्त चाहिँ नि स्कुलमा चुने बेला चाहिँ नि 15-20 मिनट अप्पल चुनि फैमको वाला वाला सुनि है, राते छिन छैन वाला वाला सनाइ मारो। ल अब जाउँ पास्नेको कुरा। अब पास्ने उसलाई भनेर हामीले ठ्याबो राख्यौँ। त्यो ठ्याबोमा विभिन्न त्यहाँ भातै राख्छौँ, हाम्रो चलन त्यो हो। त्यसपछि त्यहाँ विभिन्न व्यञ्जन परिकारहरू राख्यौँ। त्यो परिकार धेरै होला, बढीमा बढी 84 परिकार होला, छ कि छैन थाहा छैन, तर हाल्यौँ। त्यो जे राखे पनि त्यसमा 6वटा भन्दा 7वटा सामान हुँदैन त्यहाँ। ल के होला त्यो तपाईँले राखेको छ त्यहाँ 10, 20, 30 प्रकारको त्यहाँ खाद्यान्न हाले पनि त्यसलाई हामीले त्यसलाई चाहिँ नि हेरेको खण्डमा त्यहाँ 6वटा भन्दा 7वटा हुँदैन त्यहाँ। त्यो के हो? 6वटा स्वाद। खानेले पाउने के हो? हरेक खानामा स्वाद हुन्छ नि त है। चाक्को माक्को खाइ पालो हियो, खल्लो तल्लो पिरो नुनिलो गुलियो अमिलो
लिसे जो लिसे जो पाउँ माकुसे जो है सुजो यो
ख ख ख खुगुन अपो नेगु मरो हो पुरन्डाइ सुनान खुगुन अपो नेगु रहेछ तुरन्तै एउटा प्राइज बियो। अझ खेटेकी न्याउँछ 5वटा मात्रै ढाइगमछ।
मुस्यान्न ल्याएको छु जे, मुस्या बराम मुस्यान्न ल्याएको छु जे, सो स्वाद भयो हो। माकुसेलाई नेपालीमा के भन्ने? माकुसेलाई के भन्ने? अङ्ग्रेजीमा पनि छैन, नेपालीमा पनि छैन।
छैन, नेवारी आउँछ, नेवारी आउँछ त्यहाँ।
माकुसे च्व भनेको नेवारीमा मात्रै छ। उनीहरूको जे पनि मिठो।
मिठो स्वाद छ, स्वाद
ल हेर, जे होस्, अब मुख्य कुरा के भने हाम्रो यो जिब्रो भन्ने छ, यो जिब्रोले लिने भनेको स्वाद हो। स्वाद भनेको कति प्रकारको छ? 6 प्रकारको मात्रै हुन्छ। अब हामीले ठ्यापोमा जे राखे पनि भुटी राख अथवा केगु राख, तगो केगु चिउो केगु राख, स्वाद एउटै हो। अथवा मुस्याइ राख, एउटै हो। त्यसलाई माकु। अब त्यसलाई साइन्टिफिक भाषाबाट भन्ने यो चाहिँ नि के भन्छ डाइटिसियनको भाषा, केमिस्ट्रीको भाषाबाट भन्ने हो भने त्यो सबै प्रोटिन, गेरागुरी सबै प्रोटिन, मासु सबै प्रोटिन हगि।
प्रोटिन।
अनि त्यहाँ खे छ प्रोटिन, अनि त्यहाँ क्याल्सियम पनि छ हामीले राखेको 84 व्यञ्जनमा, त्यहाँ प्रोटिन पनि छ, त्यहाँ क्यालोरी पनि छ, त्यहाँ भिटामिन्स पनि छ, भिटामिन ए बी सी के के पाइन्छ त्यसैमा। र वैज्ञानिक भाषामा त त्यसमा चाहिँ सबै खालको भिटामिन, मिनरल, प्रोटिन पाएको राख्नु भएको कुरा भयो। हाम्रो दृष्टिकोणले चाकुमाकु खायो पालो हियो भन्ने त्यो त्यसको सन्तुलन त्यसलाई भन्छ ब्यालेन्स डाइट। त्यो चाकु खायो पालो हियो 6 प्रकारको रस, त्यो त्यसको सन्तुलन हुनुपर्दछ। सन्तुलन भयो भने हाम्रो शारीरिक विकास हुन सजिलो हुन्छ अनि हाम्रो मानसिक विकास हुन पनि सजिलो हुन्छ। भनेको ब्यालेन्स डाइट। ब्यालेन्स डाइट हुनलाई यो 6वटा प्रकारको रस चाहिन्छ भने हाम्रो भनाइ हो। अब आजकलको वैज्ञानिकहरूको त्यसैलाई नै प्रोटिन आदि आदि भने कुरा चाहिँ एउटै भएर आउँछ। ओ त्यस्तो खालको खाद्य वस्तु राखेर बच्चालाई खुवाएको। अनि खुवाउँदाखेरि के भनेर मन्त्र पढाए हामीले थाहा छ। त्यहाँ बुद्धको नाउँ लिएन, धर्मको नाउँ पनि लिएन, बुद्ध धर्मको नाउँ त कति लिएँ कति लिएँ, त्यहाँनिर लिएको नाउँ हो। यसरी खुवायो नि, यसरी सबै खाएर खुवायो, ओम प्राणाय स्वाहा भन्यो। भनेको यो खानाले उसलाई प्राण सञ्चार होस्। त्यसपछि अनि अर्को औँला दठु औँलापछि ले खुवायौँ, अनि त्यो बेलामा भन्यो त्यहाँ अपानाय स्वाहा भन्यौँ। त्यो अपान भनेको के, हामीले खाइसकेपछि पेटमा
डाइजेस्ट।
जान्छ, पच्छ, पचिसकेपछि त्यहाँ ग्यास फर्मेसन हुन्छ, अनि त्यो ग्यास हुनै पर्दछ र अनि त्यो ग्यास अनि बाहिर निकाल्नु पर्दछ। भनेको हामीले पात्ने, त्यो पात्ने वायुलाई भन्छ अपान वायु। त्यो हुनै पर्छ। त्यो भएन भने अन्यथा भयो भने राम्रो। डाक्टरले पनि अपरेसन, पेटको अपरेसन गरिसकेपछि पात आयो कि आएन भनेर क्वेसन गरेको गरे गर्छ। आयो भनेपछि मात्रै डाक्टर ढुक्क, अब मैले अपरेसन गरेको सफल भयो। अब पात आएन भन्यो भने कहीँ लिकेज भइरहेको छ कि सक्सेस भएन कि भन्ने उसलाई चिन्ता हुन्छ। ओ अहिले पढेको मन्त्र के हो? अपानाय स्वाहा। उसले अपान वायु सधैँ राम्रो होस्, प्राणवायु सधैँ राम्रो होस्। तर प्राण अपान वायु कहाँबाट आउँछ त? त्यो खाएकोबाट आउँछ। त्यस्तै त्यहाँ अनि अर्को पत्नीले चाहिँ यो समानाय स्वाहा, फेरि अर्कोले व्यानाय स्वाहा, फेरि यसले उदानाय स्वाहा, फेरि यो पाँचैवटाले गरेर अनि सम्बन्ध फेरि अर्को एउटा दिव्यानाय स्वाहा भनेर चाहिँ नि उसलाई खुवायौँ। त्यो त्यसरी खुवाउनुभन्दा अगाडि महत्त्वपूर्ण कुरा के हो भने, ए सुन, तिमी मास्टर भएर कुरा नगर, अहिले यहाँ सिकाइरहेको थाहा छ मलाई ल। अनि यहाँ चाहिँ नि के के हुन्छ भने त्यो भुजा त्यसरी खुवाउनुभन्दा अगाडि त्यसलाई यसरी दुई हातले दुई औँलाले छोइराख्नुपर्छ। त्यो छोइराख्दाखेरि एउटा वाक्य छ, मन्त्र छ, त्यो असाध्यै महत्त्वपूर्ण। त्यो पल्टाएछ, ओम समन्त बुद्धानाम ओजो बलम तेजो बलम ददे स्वाहा। यहाँ कसैलाई संस्कृत भाषा आउँछ, पाली भाषा आउँछ भने अर्थ लाग्छ उसलाई। तर संस्कृत भाषा पनि नजान्ने, पाली भाषा पनि नजान्ने भएपछि अर्थ लाग्दैन। तर सुन, म अब बुझाइदिन्छु। ओम समन्त बुद्धानाम ओजो बलम तेजो बलम ददे स्वाहा भनेर छुने, त्यसलाई भन्छ पूजा शोधन। त्यसको अर्थ के हो त? यो जुन पूजा छ, थरी थरीको खाद्यान्न छ, पेय पदार्थ छ, यो सबैले यही खानाहरू खाँदाखेरि यो बालकलाई अथवा यो बालिकालाई यस्तो होस् कि समन्त बुद्धानाम भनेको के, अतीतका बुद्धहरू, अहिलेका बुद्धहरू, भविष्यका बुद्धहरू, त्यसलाई के भनिन्छ? अतीत अनागत प्रत्युत्पन्न। ती बुद्धहरूको ओजो बल, तेजो बल, त्यो ओजो बल तेजो बललाई अब नेपालीमा के भन्ने? त्यो बुद्धसँग भएको ओजस्वी तेजस्वी, तेज ओजो हुन्छ के।
तेजस्वी हुनु, तेजस्वी हुनु।
अब अङ्ग्रेजीमा भन्यो भने ग्रेस, बुद्धको ग्रेस। यसलाई बुद्धलाई हेर्नासाथ झलमल्ल परेको देख्छौँ नि हामी, कति उज्यालो देख्छौँ नि, हरेक कुरा चाहिँ नि चकमन्न हगि, सूर्य उदय जस्तै, चन्द्रमा पूर्णिमाको चन्द्रमा जस्तै त्यस्तो देख्छौँ नि। त्यसलाई भनिन्छ तेजोबल ओजोबल भनेको बुद्धको पर्सनालिटी। त्यस्तो ओजोबल तेजोबलले युक्त होस्। कसको तेजोबल ओजोबल? सेनाको होइन, राजा महाराजाको होइन, बुद्धहरूको ओजोबल तेजोबलले युक्त होस् यो बालक। के गर्दाखेरि हेतु के हो? यो खाना खाँदाखेरि, यो खाना खाएर पेट भरोस्, पेट ठुलो होस्, हुर्कियोस् मात्र होइन, ओजोबल तेजोबल लागोस् भनेर त्यसरी पढेर खुवाउँछौँ। यो हो, यसलाई भन्छ बौद्धमय। यसरी भयो, बौद्धमय ढङ्गले भात खुवाइ भयो है त। ल यसरी हामीले भात खुवाइ गऱ्यौँ। अनि भात खुवाइमा एउटा अर्को छ, यहाँ हामी दिदी बलि भन्ने एउटा राखेको छ यहाँ, त्यो देख्नुभयो कि देख्नु भएन? एउटा सानो मानामा छ, मानामा बच्चाले लगाइराखेको पाक्ल झिकेर राखेको छ। हो, त्यो के हो भनेदेखि परित्राण, बच्चालाई रक्षा गर्ने तरिका। यो बच्चालाई त हामीले मात्र देखेको होइन, हामीले मात्रै हेरेको होइन, हामीलाई मात्र लोभ लाग्ने होइन, अरू अदृश्य अरू पनि हुन्छन् के, उनीहरूले पनि हेरिरहेका हुन्छन्। त्यो हेर्ने व्यक्ति राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। नराम्रो व्यक्तिले हेरेदेखि, उसलाई छोएदेखि उसलाई त आनन्द आउला। नराम्रो मान्छे व्यक्तिले हेऱ्यो र छोयो भनेदेखि त रुन्छ, कराउँछ। ल तिमीहरू राम्रो नराम्रो छोयो हो।
डराउँछ
त्यस्तो अब हामी त सबै दृश्य अदृश्य त्यस्ता तत्त्वहरू छन्, जसलाई भनिन्छ यक्ष यक्षिणी, यस्ता यस्ता तत्त्वहरू हुन्छन्, प्राणीहरू हुन्छन्, अदृश्य हुन्छन्। उनीहरूको लागि पनि कसैको लागि बडा पोजिटिभ ढङ्गले, सकारात्मक ढङ्गले हेर्छन्, उसलाई स्पर्श गर्न चाहन्छन्, कसै कसैले नकारात्मक ढङ्गबाट उसलाई छुन चाहन्छ। अब त्यस्तोबाट बचाउनुको लागि यहाँ कुलेमा बच्चाको पाक्ल राखेर पूजा गरेर बौबी गरेको, यानि त्यस्ता अदृश्यहरू यहाँ छ भनेदेखि सबै तिमीहरू यहाँ आऊ, तिमीहरूको लागि खाना यहाँ छ, त्यो बच्चा होइन, ल यहाँ छ, उसले लगाएको भोटो छ, त्यो भोटोमा मासुको पनि गन्ध आउला, रगतको गन्ध आउला, जे जे छ सबै यसैमा छ भनेर बच्चालाई जोगाएको। अब यो अन्धविश्वासको कुरा होइन, यसमा विचार गर्नुपर्दछ। प्राणी त दृश्य अदृश्य धेरै प्रकारका प्राणीहरू छन्। अदृश्य प्राणी भन्नु त कति सजिलो, त्यो भाइरस भनेको अदृश्य प्राणी त हो नि, ब्याक्टेरिया भनेको अदृश्य प्राणी त हो नि। त्योभन्दा पनि अरू पनि हाम्रो दिमागमा, हाम्रो बौद्ध धर्मले के भन्छ भने यो भूत प्रेत पिशाच यस्ता यस्ताहरू हुन्छन्, अनि यक्ष यक्षिणीहरू हुन्छन्। ती उनीहरूबाट बच्चालाई बचाउन सक्नुभयो भने परित्राण भयो। अब त्यो परित्राण गर्नुको लागि पाठ गरेर पनि हुन सक्दछ। पाठ मात्र होइन, यो त्यो के भन्छ टेक्निकली नै मिलाउने, त्यस्तो कुलेचामा राखेर उसको लुगा लगाएको लुगा धोएर होइन, लगाएकै लुगा राखेर त्यसमा चाहिँ उनीहरूलाई साधन गरेर बोलाएर खुवाएर खुसी पारेर अनि बच्चाको आमाको दुध पनि त्यसमा हाल्नुपर्छ। अघि गरेको होला, तपाईँले देख्नु भएन होला अघि माजु चाहिँ गएर भाउ कहाँ गएर चाहिँ नि ल यसमा दुध हाल भनेको छ, दुध उसले राखेको छ, अनि त्यो कुरा मिल्काउन लाने। त्यो मिल्काउनुको अर्थ के हो? त्यस्ता अदृश्य जो हानिकारक तत्त्वहरू छ भनेदेखि उनीहरूले सन्तुष्ट पारेर उनीहरूले बिदाबाजी दिएको, खुसी पारेर पठाएको। अब उनीहरू के हुन्छ, पहिला त भक्षक थिए हैन, अब रक्षक हुन्छ। अब म यो बच्चालाई त बच्चाको दुध मैले खाएको छु, बच्चाको यस्तो मैले लिएको छु, म यो बच्चालाई म हेर्छु भनेर रक्षक भएर आउँछ अब उनीहरू। त्यसलाई भन्छ अजिमा एक अर्थमा। अब अजिमा भएर आउँछ उनीहरू नै, पहिला त भक्षक खाने यक्षिणी, अब उसैको रक्षक भएर आउँछ।
अच्छा अच्छा।
त्यस्तो टेक्निक हो यो बौद्ध धर्ममा भएको टेक्निक, सामान्य टेक्निक होइन यो। त्यस्तो टेक्निक, त्यस्तो प्रविधि, त्यस्तो ज्ञान, त्यस्तो दर्शनले युक्त छ हाम्रो यो भात खुवाइ। ल यसरी भात खुवाइ गराइयो। अब तपाईँहरूलाई लाग्ला अरूहरूमा अरू ठाउँमा भात खुवाइ गर्दाखेरि बाउले एकचोटि खुवायो, आमाले खुवायो, फुपूले खुवायो, पाजुले खुवायो, निनीले खुवायो, त्यो होइन, तरिका त्यो होइन।
तरिका त्यो होइन। त्यस्तो थाहा नभएर भए भर्कोले खुवाउनु गयो, त्यो त सुनको रे यसो यसो गहना गहना निकालेर त्यही चटक्क दिए हुन्थ्यो नि, दिँदैन फेरि यसरी त्यो सबै हाम्रो चलन होइन।
रहर
त्यो त्यसमा कुनै दर्शन छैन, कुनै अर्थ छैन। होला हिन्दू धर्मको कुरा होला, त्यहाँ अरूहरूको धर्मको कुरा होला, उनीहरूको धर्मले महादेव नारायण के के बनाउने होला। हामीलाई त्यस्तो बन्नु छैन, हामीलाई त बुद्ध बन्नु छ, हामीलाई नारायण।
अनि हामी त अर्थ न व्यर्थ गोविन्द गाई भएर गरिरहेको छ गुरुजु, अनि कहाँ मन लाग्छ त हामीलाई।
फेरि भातखुवाइ गर्ने नि, अब म छँदैछु।
आफ्नै गर, आफ्नै गर नि हेर्नु नि।
अब नाता नातिनीको पालामा
ल सुन न, ल अब सकाएँ मैले है। यसरी हामीले जानी नजानी अर्काको सेकी गरेर गरिरहेका हुन्छौँ। हामीलाई अर्काको सेकी गर्नु जरुरी छैन। हाम्रै बुद्ध धर्मको दर्शन यी कुराहरू नै हामीलाई पर्याप्त छ। त्यति मात्र पनि बुझ्न सकेदेखि हाम्रो धेरै कल्याण हुन्छ, अर्काको समेत कल्याण हुन्छ।
कल्याण कल्याण
अब यो ढङ्गको जुन भात खुवाइ यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर सबै ठाउँमा हुन्छ। अब तपाईँहरूको पनि पुर्खाहरूले गरिआएकै हो, तर अब माइग्रेसन भयो, टाढा गयो, त्यहाँ पाउने नपाउने, भेटाउने नभेटाउने धेरै गाह्रो छ नि त।
वंश।
परदेशमा गए सर त हो त्यो। त्यो हुँदाखेरि अब जिउनु पर्यो, बाँच्नु पर्यो, जे गरेर हुन्छ सजिलोसँग गरिआयो। अब तपाईँहरू उहिलेको तपाईँको बाजे बराजु पर गएर काठमाडौँभन्दा बाहिर गएर जुन पहिलाको एउटा अवस्था थियो, अहिले त्यस्तो अवस्था छैन नि। अहिले त सबै उहाँहरूकै प्रतापले, उहाँहरूकै आशीर्वादले, उहाँहरूकै मेहनत परिश्रमले गर्दाखेरि अब सबै पाल्पालीको काठमाडौँमा घर छ, सबै पोखरेलीको काठमाडौँमा घर छ, सबै धरानीको काठमाडौँमा घर छ। बरु काठमाडौँको मान्छेको पाल्पामा घर छैन भने पोखरामा छैन। त्यसरी तपाईँहरू के भएको छ भने अहिले हाम्रा पुर्खाको प्रतापले र तपाईँहरूमा बुद्ध धर्ममा श्रद्धा भएको कारणले अहिले समृद्ध छ, राम्रो छ। र अहिले आएर तपाईँहरू चेतना जागेको छ, हामी पनि राम्रैसँग गरौँ, ढिकासिकी नगरौँ, अर्थयुक्त गरेर गरौँ भन्ने तपाईँहरूमा भावना आएको छ। त्यो असाध्यै स्वागत योग्य छ। त्यस्तै भावना अब प्रवीन्द्र सुबी छोरा बुहारीमा पनि आयो। अनि उहाँहरूले काठमाडौँमा घर किन्ने गुरुजु एकचोटि आइदिनु पर्यो, हेर्नु पर्यो कि यो ठिक छ कि ठिक छैन। म त बडा खुसी, ओहो हाम्रो शिष्यहरू होइन आज चाहिँ नि पाल्पामा टाढा रहँदाखेरि पनि चिनजान भयो, आफ्नै दाइभाइ सरह भयौँ हामी। र अब हाम्रो उनीहरूको उन्नति प्रगति भएको हेर्न पायौँ। अब काठमाडौँमा आएर घर किन्ने भन्यो भनेर म यहाँ आएर यो सबै हेर्न आएको। ख सटौ ख होला छ। अनि हेरियो, यहाँ बसियो, यसो हेरियो, ठिक छ यो, राम्रो छ, ल किन अलि बढी पैसा लाग्ने केही छैन, यो ठाउँ ठिक छ यो। अब हुन्छ नि पाइला टेक्न साथै त्यहाँ आनन्द आउँछ आउँदैन थाहा हुन्छ के, मान्छेको अनुहार हेर्न साथै उसको मनको कुरा थाहा भए जस्तै या माटोमा टेक्ने बित्तिकै कस्तो छ के छ त्यहाँ फिलिङ एउटा छ नि, ल ठिक छ, चिना पनि हेरेँ, अहिले यति यति भित्रमा गर्नु, बैनापट्टा गर्नु भनेर पनि हेरिदिएँ। र आज यो म आज यो समेत गरेर तिनचोटि आइसकेँ। तपाईँहरू कतिचोटि आयो? पुरन दाइ कतिचोटि आउनुभयो?
आइसक्यो त्यहाँ भइसक्यो भइसक्यो, अलिकति बढाउनु पऱ्यो नि चेला त।
धेरैचोटि हो, मभन्दा बढी हो। ल यसरी चाहिँ नि आइयो। हुँदा हुँदा अब उसको बिहाको कुरा आयो, बच्चाको कुरा आयो, चिना सिना, अनि चाहिँ नि हुँदा हुँदा पास्ने गर्ने कुरा आयो। अब नरेश गुरुजीको हातबाट गर्न पाए हुन्छ हामीलाई, हामी यहीँ नै गर्छौँ भन्यो। त्यो मेरो लागि ठुलो सम्मान हो, उनीहरूको लागि पनि तपाईँहरूको लागि पनि ठुलो उपलब्धिको कुरा हो। र आज यसरी भयो अघि र मजासँग काम भयो। अब आशा गरौँ तपाईँहरूले पनि यो कुरा के मिठो भोज मिठो नमिठो त्योसँग ध्यान नदिनु होला। जे यहाँ भएको छ कति अर्थयुक्त रहेछ, हामी कति सभ्य मानिस रहेछौँ, हामी कति सभ्य समाजको नागरिक रहेछौँ। हामीले जे गरे नै हुन्छ भएको नबनाउँ, ए यसो त्यसो नगरौँ, यो झन्झट नबनाउँ यसलाई। अघि यसै विषयमा 10-15 जनाले PhD गरे पनि सक्दैन कि यो सबै कुरा बताउन गाह्रो हुन्छ। त्यति धेरै कुरा छ यहाँ, त्यति धेरै कुरा छ। ल त्यो यो बट्टीको विषयमा थेसिस लेख्ने, ल यो कोटौको विषयमा थेसिस लेख्ने, ल यो चाहिँ हाकुसिनाको विषयमा थेसिस लेख्ने, ल यहाँ ठ्याबुको विषयमा थेसिस, एउटा भन्ने बिर्सेँ, ल यो छ नि यो थाली, ल उसलाई यो दिएँ नि,
यो त अघि त के पनि गर्नु पाएन त।
दिएँ, बच्चा रोइरहेको थियो, कराइरहेको थियो, दियो। यो हो अपाचा वा जाकी किताब कापी कलम झ्याउ। त्यो भनेको उसको अघि मैले के भने ऊ चाहिँ नि कहाँबाट आएको रे, ऊ त कता कता अन्तरिक्षबाट कता कताबाट आमाको गर्भमा प्रवेश गरेको नि। अब उसको पूर्वजन्म छ, उसको पूर्वजन्ममा कस्तो खालको मान्छे हो भनेर परीक्षा गर्ने हो, वर्तमान जन्मको होइन।
के थियो त्यति बेला
वर्तमान जन्मको होइन, उसको कस्तो संस्कार बोकेर आएको यसले।
त्यसको चेक गर्ने
माटो इँटाको संस्कार, किसानको संस्कार बोकेर आएको कि कापी कलम विद्वान पण्डितको चाहिँ नि संस्कार बोकेर आएको कि ज्यागोल छ मिस्त्री आदिको संस्कार बोकेर आएको, केही न केही त काम गरेर खाएर त आएको होला नि, चोरी चकारी गरेर त आएको त होइन होला नि पूर्वजन्ममा।
काम गर्ने।
भनेदेखि कुन संस्कार बोकेर आएको रहेछ भनेर थाहा पाउने। त्यही अनुसारको उसलाई अहिले मलजल गर्यो भने झन् वार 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 उसले सिक्छ अब, किनभने पहिल्यै त्यो उसको संस्कारमा छ र अहिले वर्तमानमा हामीले अलि बढी प्रयास गरिदियो भने त ऊ त चाहिँ नि कति फास्ट ग्रोइङ हुन्छ, मेन्टल्ली एजुकेसनमा उसको सिप सिकाइमा एकदमै ग्रोथ हुन्छ। र यसरी पूर्व जन्मको संस्कार परीक्षा गर्नलाई दिएको आखिरको अनि जे छोयो त्यही अनुसार उसलाई हुर्काउने हो कि होइन। अब उसले चाहिँ मिस्त्रीको संस्कार लिएर आएको रहेछ, होइन अब मिस्त्री त नबनोस् यो छोरा, यो चाहिँ विद्वान बनोस् छ भने अब हामीलाई त्यहाँ चाहिँ विद्वान बनाउनलाई, शिक्षित पार्नको लागि अब हामीले इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। त्यस्तो पनि नसोचौँ कि जस्तो बोकेर आए त्यस्तै हुनुपर्छ भन्ने छैन। त्यसलाई हामीले परिवर्तन गरेर त्योभन्दा राम्रोमा पनि रूपान्तरण गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। त्यस्तो परीक्षाको लागि यो उसलाई देखाएको, उसले हेर्न लगाएको, छुन लगाएको। जसरी यो लामाहरू छ नि, मर्छ नि, ठुल्ठुलो लामाहरू है, सानोतिनो लामा त होइन, ठुल्ठुलो रिम्पोचे लामाहरू मर्यो भने उसले जिन्दगीभर प्रयोग गरेको सामान कसैलाई चाहिँ छुन दिँदैन, त्यो ढुक्टीमा राखी छोड्छ। अनि त्यो सामान चाहिँ नि एक दिन अनि खोज्न जान्छ, हाम्रो फलाना लामा मरेको अब कहाँ जन्म लिन गएको छ भनेर खोज्न जान्छ। उनीहरूलाई एउटा शङ्का हुन्छ, यहाँ छ कि त्यहाँ छ कि। अनि त्यो बेलामा बच्चाहरू भएको ठाउँमा त्यो देखाउँछ के, देखाउँदाखेरि त्यो बच्चाले त्यो सामान छोयो, त्यो सामान प्रयोग गर्यो भने यो हाम्रो गुरु नै रहेछ भनेर उसलाई आइडेन्टिफाई गर्छ। अनि उसको होइन भने छुँदैन, त्यो उसको संस्कारले दिँदैन, छुँदैन। जस्तो कि भमरा चाहिँ कहाँ कहाँ बस्छ, फुलमा बस्छ, किनभने उसको संस्कारै त्यो गुलियो चुस्ने। अब झिङ्गा कहाँ बस्छ फेरि? फोहोरमा बस्छ, किन? उसको संस्कारै फोहोर चुस्ने। त्यसरी नै आफ्नो सामान होइन भने हामीलाई छुनै मन लाग्दैन के, आफ्नो सामान हो भने फेरि त्यसलाई टिप्न मन लाग्ने हुन्छ। त्यस ढङ्गले बच्चाको पूर्व जन्मको परीक्षा गरिन्छ र त्यही अनुसार उसलाई पालन पोषण गर्ने कि अथवा त्योभन्दा भिन्न भिन्न ढङ्गबाट उसलाई अब हुर्काउने भन्ने कुरा अनि बाउ आमाको हातमा हुन्छ। ल यति धेरै सक्यो है, यति धेरै कुराहरूको सम्मिश्रण भएको अघि एउटा राम्रो प्याकेज हो यो, त्यो हो बौद्ध धर्मको प्याकेज। अनि बौद्ध धर्म अन्तर्गत पनि यो यस्तो कुरा वज्रयान महायानमा मात्रै हुन्छ। फेरि महायान वज्रयान भएन भने यस्तो सबै कुरा झन्झट जस्तो लाग्छ, एकदमै झन्झट। किन त्यो पञ्चक्वा बनाउने, त्यो पाछे तरकारी खाए पुगिहाल्यो नि भन्ने खालको के, त्यो पञ्चक्वा बनाउनु पर्यो भने चाहिँ नि झन्झट भए जस्तो हुने, त्यस्तो खालको मानसिकता भयो भने यी कुरामा ध्यान जाँदैन। होइन हामी त चाहिँ नि एकदम सुपर डुपर हुने भयो भने यी कुराहरूमा ध्यान जान्छ। र यस्तो कुराको प्याकेज हो शाक्य वज्राचार्यहरूको धर्म। यो शाक्य वज्राचार्यहरूको धर्म यस्तो खालको हो, यसको विचार हो है त। यो ढङ्गबाट हाम्रो पूजापाठ र बच्चाको पाठकै शुभ अन्नप्राशन भएको छ। ल यो उपलक्ष्यमा।
धेरै कुराको ज्ञान दिनुभएकोमा यत्रो यत्रो धेरै।